नभए नभए मान्छे आएछ त्यति धेरै। ल, यो चाहिँ विद्यालयको प्रधानाध्यापक, सबै विद्यालयको प्रधानाध्यापक यहाँ हुनुहुन्छ होइन। विद्यालयको प्रधानाध्यापकलाई लाग्यो कि यो विद्यालयको लिडर म हो, यसको नेतृत्व मैले गर्नुपर्छ, विद्यालयको प्रधानाध्यापकले देखेको सपनाले विद्यालयले असर पार्छ भनेर बिहान दिउँसो बेलुका राति उहाँ यति मेहनत गर्न थाल्नुभयो कि मेहनत गरे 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 हुनुहुन्छ। ताली बजाउनुहोस् त यसरी एक दुई औँलाले।
आवाजै आउँदैन।
बज्यो?
बजेन।
बजेन?
बजेन।
ल, अब विद्यालयको प्र लागे पछाडि व्यवस्थापन समितिको अध्यक्षलाई पनि माया लाग्यो। बिचरा प्र लागेको लागे हुनुहुन्छ, रातभरि ऐठन हुन्छ रे, बुढीले डिभोर्स दिन्छु भनिसके रे, सबै सुन्नु भएको छ। अब उहाँलाई के लाग्यो भने म त जनताको प्रतिनिधि हो, अभिभावकको प्रतिनिधि हो नि त, म राजनीति गर्न स्कुल छिरेको हो त?
होइन।
हो,
होइन।
दलको कोटाबाट आए तापनि होइन नि त, म त व्यवस्थापन गर्नको लागि विद्यालयको व्यवस्थापकीय पाटोमा चाहिँ प्रहलाई प्रशासनलाई सहयोग गर्नको लागि आएको भन्ने लाग्यो। उहाँ पनि लाग्न थाल्नुभयो, दुईजना हुनुभयो। अब बजाउनुहोस् त, अलिअलि अलिअलि आवाज आयो होइन। अब अध्यक्ष व्यवस्थापन समिति सहित सबै लाग्दाखेरि यति भयो। अब शिक्षकलाई के लाग्यो भने कक्षा कोठामा गएर सुधार गर्ने त हामी हो नि त, व्यवस्थापन समिति त बाहिर सहयोग गर्ने हो, प्रहरीले त प्रशासन हेर्ने हो, हामीलाई सहजीकरण गर्ने हो, तर कक्षा कोठाभित्र खुद गएर पढाउने सिकाउने मैले हो, म पनि लाग्नुपर्छ भनेपछि तिन तिनजना हुनुभयो। तिन तिनजनाको आवाज अलि ठुलो भयो। शिक्षक पनि लाग्नु भएको छ, राम्रा राम्रा कथा कहानी गेम खेलकुद यति रोमाञ्चक ढङ्गले तयारी गरेर शैक्षिक सामग्री लिएर पढाउन थाल्नुभयो कि विद्यार्थीलाई पढाउन खुब मजा आयो। अब पढ्न मजा लाग्न थाल्यो, गृह कार्य गर्न थाल्यो, अनुशासित हुन थाले। अब बच्चा पनि लागेपछि चार औँलाको ताली बजाइदिनुहोस् त, अलि ठुलो बज्यो होइन। अब बच्चा पनि बिहानदेखि बेलुकासम्म लागेको लागेको छ, टिचर खट्नु भएको छ, स्कुल खटेको छ, फोन आएको भइ छ, कम्युनिकेसन भएको भइ छ, मेरो काम चाहिँ जन्माउने मात्र होइन। त्यसकारण अब मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्छ, म अभिभावक नलागे विद्यालय बन्दैन भनेर हजुर पनि लाग्नुभयो। पाँचवटा औँला भयो, पाँचवटा औँला सहितको ताली।